परमेश्वरको सहायता बिना यो पृथ्वीमा हामी केही पनि होइनौँ, कोही पनि होइनौँ, हामी केही पनि गर्न सक्दैनौँ। यूहन्ना 15 अध्यायको 4 पदमा तपाईँले यही कुरा पाउनुहुन्छ। बोट बिना हाँगाले केही गर्न सक्छ? फल फलाउन सक्छ? अनि यो कुरा तपाईँलाई राम्रोसँग थाहा होस्, हामी हाँगाहरू हौँ, उहाँ बोट हुनुहुन्छ। उहाँसँग नटाँसेसम्म, उहाँको नजिक नगएसम्म, उहाँको सहायता नमागेसम्म यो पृथ्वीमा हाम्रो जीवन निरीह बन्छ। तर जब तपाईँ उहाँसँग नजिक जानुहुन्छ, उहाँसँग टाँसिन जानुहुन्छ, प्रार्थनाद्वारा धन्यवाद दिँदै, हालेलुया, उहाँको सहायता खोज्नुहुन्छ, उहाँको बुद्धि खोज्नुहुन्छ, म तपाईँलाई बताउन चाहन्छु, अब तपाईँले गर्न नसक्ने केही कुरा हुँदैन। किनकि स्वर्ग तपाईँको छेउमा, स्वर्ग तपाईँको पक्षमा, परमेश्वर स्वयं तपाईँको छेउमा, तपाईँको पक्षमा, तपाईँको लागि। हालेलुया, हालेलुया। अनि प्रार्थना भनेको चाहिँ प्रभु म सक्दिनँ, तपाईँ सक्नुहुन्छ, लौ न गरिदिनुहोस्। अनि उहाँले हुन्छ, ओके ठिकै छ, हामी सँगै गरौँ। प्रार्थना भनेको चाहिँ म जान्दिनँ प्रभु, तपाईँ जान्नुहुन्छ, के हो बताउनुहोस् न। अनि उहाँले बताउनुहुन्छ, यस्तो हो छोरा, यस्तो हो छोरी। अनि म तपाईँलाई बताउन चाहन्छु, प्रार्थना एउटा विश्वासीको लागि यो ठुलो सौभाग्य हो, प्रिभिलेज एन्ड बिग अपर्च्युनिटी पनि, यो मौका पनि हो हाम्रो लागि। हालेलुया, आमेन। वाउ, जब तपाईँ प्रार्थना गर्नुहुन्छ नि, माथिबाटको सहायता तपाईँले पाउनुहुन्छ।